मेकअप गर्ने बेलामा चित्त नबुझ्ने कुरा छुट्टै हुन्छ होइन, चित्त नबुझे पनि म चाहिँ केही भन्दिनँ बरु होइन, तर मैले चाहिँ त्यसरी गाली गर्दिनँ कि।
होइन, चित्त नबुझे त भन्नुपर्छ है।
जस 2 वर्ष अगाडि बर्थडेमा चाहिँ ड्रेसलाई लिएर आएको थियो, फेरि उहाँहरूले मलाई राम्रै सोचेरै भन्नुभएको थियो ड्रेस यस्तो नलगाऊ भन्ने टाइपले, त्यही हो।
त्यसपछि लाउनु भएन त्यस्तो ड्रेस।
नाइ त्यसपछि
त्यो त नर्मल देखिएछ आज हामीले।
त्यही भएर लामो लाएर आउनु भएको।
हजुर
इङ्गित गरेर लेख्या भन्दा नि हुन्छ। अब उहाँले गर्दा चाहिँ म यहाँसम्म आएको हो भनेर, मतलब जुन स्ट्रगल छ नि, जुन स्ट्रगल गर्न मैले सिकेँ नि त्यो चाहिँ उहाँले गर्दा हो भन्ने टाइपको लेख्न खोज्या हो।
भनेको जस्तो उहाँले दुःख दिएको भन्नुभएको छ कहिले चाहिँ होइन, त्यो लागि व्रत बस्नुहुन्छ?
त्यो रिजन त थाहा छैन, तर शिवजीकै व्रत हो।
शिवजीकै व्रत हो होइन, फर्स्ट होइन, अनि पति पाऊँ भनेर कि अब परिवारको दीर्घायुको
अनि अब नानी छ, नानीदेखि नै सकेको छु मैले होइन, बच्चा जन्मिसकेपछि सकभर चाहिँ मिलेकै ठिक हो, तर आफै उहाँ मिल्नु भएको छैन भनेपछि बिचमा धेरै कारणहरू होला नि त, यो बारेमा चाहिँ मलाई केही थाहा
लिने प्राइस चाहिँ हाम्रो अब 3देखि 35, अब 35 हो होइन, अब 35मा उहाँहरूलाई चाहिँ अब डिस्काउन्ट माग्नुहुन्छ 3500।
3500।
अनि त्यसपछि अब त्यसमा अब 3सम्म गरिन्छ, डिस्काउन्ट त गर्नु पऱ्यो। तर प्रडक्ट महँगो छ, टाइम पनि लाग्छ, मेहनत पनि धेरै लाग्छ। चामल अनि सबैमा केमिकल हुन्छ, हामीले नुहाउने स्याम्पू, हामीले लाउने कन्डिसनर, तर त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने हुन्छ होइन। अब केमिकल त हुन्छ नि, सबै हाइजेनिक हुँदैन नि त होइन। अब यहाँ युज गर्ने पनि अब हामीले चाहिँ केमिकल छैन भनेर ल्याउँछौँ हाम्रो, अनि राम्ररी बनाउनलाई चाहिँ म एकदमै मेहनत चाहिँ गर्छु कि मेरो ठाउँबाट मैले सक्ने गरिरहेको हुन्छु। आउनु होइन, नसम्झाउनु, म चाहिँ बिर्सिसकेँ।
होइन, एकदम हाँसिरहेको छ, रमाइलो भइरहेको छ, किन रुनु पर्यो
हामी हाँसिरहनु रमाइलो भइरहेछ, रुने कुरामा किन जाउनु
ल नरुवाउँ आज के भएर होइन,
अनि
होइन।
उहाँले अघि नै एकचोटि चाहिँ रुवाउँछु म सारिकालाई भन्नुभएको।
ए होइन, मलाई उहाँको चाहिँ एक्टिङ चाहिँ रोएको मनपर्छ भनेको पो।
ए होइन अब सधैँ।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला हामी वल्र्ड अफ हेयरमा छौँ। वल्र्ड अफ हेयर भन्ने बित्तिकै तपाईँले थाहा पाइसक्नुभयो कैँचीवालीको यो पसल हो र यहाँ चाहिँ तपाईँहरूले सबै सेवा सुविधाको बारेमा पहिला पनि थाहा पाइराख्नु भएको छ। आज यहाँ विशेष गरी नयाँ सदस्य थपिनु भएको छ। वल्र्ड अफ हेयरमा चाहिँ लोकप्रिय मोडल, सर्वप्रिय मोडल, विशेष गरी दोहोरीमा मात्र नदेखेर नेपाली चलचित्रमा पनि देखिनु भएकी कलाकार सारिका केसी चाहिँ यहाँको एउटा नयाँ सदस्य हुनुभएको छ। यो भन्ने बित्तिकै सदस्य चाहिँ कसरी होला, सेयर हो कि के हो भन्ने कुराहरू तपाईँहरूलाई रहन सक्छ। यो कुरा चाहिँ सबै तपाईँहरूले यही अन्तर्वार्ता अन्तिमसम्म हेरेपछि खुल्न सक्छ। आज हामीसँग दिविशा शर्मा र बस्याल पनि हुनुहुन्छ। दिविशा शर्मा बस्याल र सारिका केसी हामीसँग हुनुहुन्छ। स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you.
Thank you, नमस्ते।
बधाई छ सारिकाजीलाई, यो टिमभित्र जोडिनु भएको छ। यहाँ के हुनुहुन्छ भनेर चाहिँ मैले दिविशासँग जोडिहाल्नुहोस्।
सारिकाजी चाहिँ होइन मेरो एकदम मनपर्ने मोडल नायिका होइन, अनि एकदम उहाँले उहाँको रोएको मनपर्छ क्या मलाई, त्यही भएर म उहाँको रुनी भएको कारणले नै म एकदम उहाँको फ्यान नै हुँ होइन। उहाँलाई चाहिँ यहाँको एउटा ब्रान्ड एम्बेस्डर बनाऊँ भन्ने चाहिँ मेरो पहिल्यैदेखिको सोच थियो।
हजुर,
आज चाहिँ यो मौका जुर्यो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँ पनि आइदिनु भयो।
ओके। सारिकाजी, तपाईँ विगत लामो समयदेखि यहाँ आइराख्नु हुँदो रहेछ होइन, उहाँको सेवा सुविधाहरूलाई पनि जस हेरिराख्नु भएको होइन, हेयर कटिङदेखि लिएर चाहिँ आफूले अन्य सेवाहरू पनि पाइराख्नु भएको।
हजुर
जस्तो आज चाहिँ स्पेसल नयाँ केही कुराहरू पनि दर्शकहरूलाई देखाउँ न होइन, कस्तो छ यहाँको सुविधा चाहिँ कस्तो छ पहिला त्यो सोधौँ।
हजुर, यहाँ चाहिँ एकदमै राम्रो छ होइन। म प्रायः आइरहेको छु यहाँ, मलाई एकदम राम्रो पनि लाग्छ। उहाँ पर्सनली पनि एकदमै राम्रो हुनुहुन्छ। प्लस फेरि मेरो हरेक गीतहरू पनि हेर्नुहुँदो रहेछ। हामीलाई चाहिँ मलाई धेरै पनि भएको छैन थाहा भएको, 1-2 महिना भयो। जब यहाँ आएपछि सबै कुरा हाम्रो सेयर भयो, अनि त्यसैले
ओके, तपाईँले चाहिँ आज अन्य नयाँ केही प्राप्त गर्नुभयो यहाँबाट?
मैले चाहिँ आज नेल बनाएँ। एकदम राम्रो भइरहेको छ नेल।
कति राम्रो रहेछ है, कतिको राम्रो के उहाँको सुविधा यो चाहिँ जस्तो पहिलोचोटि तपाईँले यहाँबाट पाउनु भएको हो नेल होइन?
हजुर हजुर, नेल चाहिँ मैले फर्स्ट टाइम नै गरेको यहाँ, तर एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो भएको छ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन, एकदमै राम्रो गरिदिनु भएको छ।
यस्तो राम्रो छ होइन।
हजुर,
उहाँको लागि त यो नयाँ भयो नि होइन, जस्तो दिविशाजीले चाहिँ कतिको मेहनत गर्नुभयो उहाँको लागि अलि राम्ररी बनाउन, राम्रो गर्न?
म राम्रो बनाउन चाहिँ सबैलाई नै मेहनत गर्छु। हाम्रो उहाँ चाहिँ अब नायिका भएर मात्रै होइन कि होइन, एउटा ब्रान्डको लागि मात्र होइन कि जो कसैलाई पनि कस्टमर यहाँभित्र छिरिसक्नु भएपछि म भगवान् सम्मान मान्छु। सबैलाई राम्रो अनि राम्री बनाउनलाई चाहिँ म एकदमै मेहनत चाहिँ गर्छु कि मेरो ठाउँबाट मैले सक्ने गरिरहेको हुन्छु।
ओके सारिकाजी, जस्तो कलाकारहरूको लागि त यो आवश्यकता भित्रै पर्छ होइन, मेकअप स्पेसल चाहिँ जस्तो फेस मेकअपको लागि होइन, अनि हेयर कटिङको लागि र अब यो नङहरूको अझ भनौँ न होइन, नेल पोलिसहरूको लागि पनि अलिकति ध्यान दिनुपर्ने आवश्यकता पनि छ। यसमा चाहिँ अलिकति मेकअपकै कुरा गरौँ न, जस्तो दिविशाजीको मेकअपहरूलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
म यस्तो हो, प्रायः त म खासै मेकअप गर्न यहाँ आउँदिनँ, कहिलेकाहीँ पार्टीहरू यताउति भयो भने चाहिँ आउँछु। जस उहाँले मलाई जस्तो मेकअप मनपर्छ एकदम नर्मल्ली टाइपको, मलाई त्यस्तो हेभी मेकअपहरू त खासै युज हुँदैन। तर दिदीले एकदम राम्रो मेकअप गरिदिनुहुन्छ, एकदम चित्त बुझ्छ कि घरिघरि, त्यही भएर नि आइरहेको हुन्छ, एकदम राम्रो गरिदिनुहुन्छ।
ओके दिविशाजी, कस्तो छ अहिले पछिल्लो यहाँको व्यापार? जस्तो काठमाडौँ मलमा तपाईँले राख्नुभएको यो सेवा सुविधाहरूलाई दर्शकहरूले मात्र नभएर धेरैले मन पराउनु भएको थियो पहिला युट्युबमा कमेन्टहरूको आधारमा होइन, र यहाँ चाहिँ कतिको व्यापारलाई चाहिँ कसरी लैराख्नु भएको छ, कतिको चलिरहेछ?
व्यापार त चलिरहेछ होइन। युट्युबभन्दा अघि र पछि चाहिँ थोरै डिफ्रेन्स छ। युट्युब पछि अब राम्रा नराम्रा धेरै कुराहरू भए होइन, नराम्रै भए पनि राम्रो पनि सोच्नुपर्छ आफूले, तर जे होस् देखेँ नि त होइन, यो फलानु ठाउँमा छ भन्ने चाहिँ जति पनि पहिलाको कस्टमरहरूलाई थाहा हुन्थ्यो भने पछि नयाँ कस्टमरहरू आउने ऊ चाहिँ भयो कि पछि युट्युब पछि चाहिँ
भनेको नयाँ साथीहरू जोडिनु भयो।
नयाँ साथीहरू एकदम जोडिनु भयो हाम्रो। उहाँ पनि एकदम नयाँ जोडेको त हो नि हामी। अब पहिला उहाँलाई चाहिँ हामी म्युजिक भिडियोमा देख्थ्यौँ होइन, मुभीमा देख्थ्यौँ, तर चाहिँ यसरी हुन्छ नि हामी लामो समय गफ गरिसकेको थिएनौँ कि अहिले लास्ट टाइम चाहिँ यो युट्युबबाटै भनौँ न।
जस्तो एउटा टिमभित्र जोडिसकेपछि र उहाँले तपाईँको हरेक कुराको चाहिँ ब्रोडकास्टमा चाहिँ उहाँले सपोर्ट गर्ने भइसकेपछि होइन, ब्रान्डको चाहिँ उहाँले एड गर्ने भइसकेपछि उहाँलाई चाहिँ के के सुविधाहरू हुन्छ सोध्न मिल्छ?
हजुर मिल्छ, उहाँलाई सुविधा हुन्छ नि, उहाँलाई अब हेयरको सुविधा हुन्छ होइन, अब नेल भइहाल्यो, मेकअप हुन्छ, सब उहाँलाई हुन्छ।
जस तपाईँको यहाँ जति सुविधाहरू जति तपाईँले दिँदै आउनु भएको छ यो सबै उहाँले प्राप्त गर्नुहुन्छ, अन्य कुराहरू त तपाईँहरूको बिचको सहमति भइहाल्यो।
जस मैले हजुर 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 प्राप्त गर्नुहुन्छ, सहमति छँदैछ त्यो त।
ओके सारिकाजी, तपाईँको लागि यो नयाँ पनि होला सायद, यसरी ब्रान्डहरूमा अन्य कुनै ब्रान्डमा जोडिनु भएको थियो?
थिएन थिएन, मेरो फर्स्ट टाइम नै हो, त्यही भएर एकदम धेरै खुसी पनि लागिरहेछ। धेरै धेरै thank you भन्न चाहन्छु उहाँलाई, जो पनि मलाई विश्वास गरेर हुन्छ नि मेरो ब्रान्डलाई एड गरिदिन्छ भन्ने टाइपले चाहिँ मलाई सम्झिनु भयो, एकदम खुसी लागिरहेको।
हजुर
का कलाकारहरू कमै मात्रामा ब्रान्डहरूमा जोडिनु भएको छ, जस्तो एउटा यो चाहिँ शाखा पनि खुल्दै गरेको एउटा ब्रान्ड हो होइन, यसमा तपाईँ जोडिन पाउनु भएको छ। स्पेसली सम्भवतः तपाईँको पनि फर्स्ट हो यो ब्रान्डमा जोडिनु भएको, या अन्य कुनै ब्रान्डमा हुनुहुन्थ्यो होइन?
नै नै, यो मेरो फर्स्ट नै हो।
तपाईँको लागि त अब यो सौभाग्य भयो, के छ खुसी कतिको साथ हुन्छ?
हजुर, होइन एकदमै धेरै खुसी लागिरहेछ। त्यही पनि मलाई उहाँको मेकअप, उहाँले गर्ने हुन्छ नि काम एकदमै मनपर्थ्यो, एकदमै धेरै मिहिनेत गर्नुहुन्छ। तर फर्स्ट टाइम यसरी उहाँको ब्रान्डमा जोडिँदाखेरि चाहिँ एकदमै भित्रदेखि खुसी लागिरहेछ।
तपाईँलाई दिने सेवा सुविधा जस्तो ब्रान्डमा छिरिसकेपछि पाइने सेवा सुविधाको तपाईँहरूले सम्झौता गर्नुभयो होला होइन, त्यो सम्झौतामा चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ?
हजुर, एकदमै धेरै खुसी छु। त्यस्तो हुन्छ, उहाँको मलाई मेकअप मनपर्छ, उहाँको काम मनपर्छ भनेपछि त मैले जो मेरो आफन्तहरू हुनुहुन्छ, मैले त उहाँहरूको ब्रान्डलाई जस एड गर्नुपर्छ नै। राम्रो मेकअप छ फेरि उहाँको मुखले त्यसरी होइन, कामै राम्रो भएपछि सपोर्ट गर्नुपर्छ।
उहाँको भिडियोहरू मनपर्छ भन्नुभयो दिविसाजीलाई होइन, तपाईँले पनि पहिला केही भिडियोहरूमा खेल्नु भएको थियो, अनि अझ भन्नुपर्दाखेरि म्युजिक भिडियोहरूको कलाकारहरूको पनि होइन, आर्टिस्टहरूको पनि मेकअप गर्नुभएको थियो, त्यसलाई थोरै चित्रण गरौँ न।
हजुर।
कलाकारितासँग चाहिँ कतिको सहज छ मेकअपमा?
अब यो कलाकारितासँग सहज भन्दा पनि होइन, काम गर्न चाहिँ सबै गाह्रै हुन्छ, गाह्रै नै छ होइन। सहज चाहिँ आफूले बनाउने हो कि अब त्यहाँ कुन तरिकाले काम गर्ने, आफूले कसरी पर्फर्म गर्ने भन्ने कुरामा चाहिँ भर पर्छ कि। कलाकारिता मलाई मनपर्छ। अनि हजुरले भन्नुभयो म्युजिक भिडियो त्यो साथीहरूको हुन्छ नि, अब एउटा दुइटा गरौँ भन्यो भने मात्र त्यस्तो हो। खास रुचि मेरो होइन क्या, रुचि चाहिँ म हेर्ने हो, मलाई उहाँ नै मनपर्छ, म उहाँकै गीत हेर्छु, उहाँकै मुभी हेर्छु होइन, मलाई उहाँ नै मनपर्छ क्या। मलाई रोएको झन् मनपर्छ, मलाई उहाँको आँसु झरेको यस्तो त्यो हुन्छ नि, उहाँको कला चाहिँ त्यो मनपर्छ कि मलाई।
अघि नै भनिराख्नु भएको थियो एकचोटि रोइदिनु त अरे।
म अघि नै मैले एकचोटि रोइदिनु न कस्तो हुँदो रहेछ, त्यो क्यामेरामा मात्रै हेरेको छ नि त हामीले त होइन। ल अहिले एकचोटि रोइदिनुपर्छ है हजुरले, मैले अघि पनि भनेको थिएँ होइन। तर मनपर्छ उहाँ, अब काम गर्दाखेरि त अब गाह्रै हुन्छ, कतिपय ठाउँमा आफू हेपिने पनि हुन्छ है। यो मैले अरूलाई भन्न खोजेको चाहिँ होइन, तर आफू मेकअप आर्टिस्ट भएर गइसकेपछि चाहिँ अलिकति मलाई फिल भएको कुरा है त्यो चाहिँ, त्यस्तो चाहिँ हुन्छ।
सारिकाजी, तपाईँले हेप्नु भएको छ जस्तो
कसलाई?
छैन उहाँले हेर्नु होला
मेकअप आर्टिस्टहरूलाई अरू कोहीलाई?
नै नै, मैले अहिलेसम्म त्यसरी हेपेको छैन।
छैन, उहाँले भने जस्तो।
होइन, उहाँहरू पनि आफ्नो काम हुन्छ, मेरो पनि आफ्नो काम हो। जस कहिलेकाहीँ मेकअप गर्ने बेलामा चित्त नबुझ्ने कुरा छुट्टै हुन्छ होइन, चित्त नबुझे पनि म चाहिँ केही भन्दिनँ बरु होइन, तर मैले चाहिँ त्यसरी गाली गर्दिनँ कि बरु चित्त बुझ्दैन होइन।
होइन, चित्त नबुझे त भन्नुपर्छ है।
कहिलेकाहीँ चाहिँ एकदमै नयाँ आर्टिस्टहरू पनि हुनुहुन्छ कि मेकअप आर्टिस्टहरू, उहाँहरूलाई अब चित्त बुझेन भन्यो भने चित्त दुखाउनुहुन्छ भनेर बरु म आफै नै गर्छु कहिलेकाहीँ चाहिँ, त्यसरी हेप्ने चाहिँ गरेको छैन।
दिविसाजीको आज एउटा स्ट्याटस पनि आएको थियो, हामी यहाँ आउनुभन्दा अगाडि एउटा स्ट्याटस पढेका थियौँ, सारिकाले नै पढ्नुभयो होइन, हामी बाटोमा आइरहँदाखेरि त्यो स्ट्याटस चाहिँ कसले लेख्यो होला भन्ने कुराहरू आएको थियो, अनि इङ्कित चाहिँ थियो डाइरेक्टली उहाँले अब के भन्नु, उहाँले आफ्नो श्रीमानलाई इङ्कित गरेर लेख्नु भएको थियो। त्यो स्ट्याटसको थोरै के हो यो थोरै बताउनुहोस्।
स्ट्याटस आजको मात्र बताउने कि योभन्दा अगाडिको पनि बताउने? मैले अगाडि पनि मैले इङ्गित त गरिरहेको हुन्छु होइन, तर आजको चाहिँ विशेष हो कि आज त खास गुरु पूर्णिमा हो।
अगाडिको पनि त अब अलिक
गुरु पूर्णिमाको दिन अब गुरुहरूलाई फोन गर्नु पनि आज एकदमै धेरै बिजी भएर मैले फोन पनि गर्न सकिनँ। एकदम हार्टली सरी भन्छु कि मैले जसलाई गर्थेँ, मलाई जो मेकअप सिकाउने म्याम हुनुहुन्थ्यो उहाँलाई मैले मेसेन्जरमा पनि फोन गर्न पाइनँ, मलाई कलम चलाउन सिकाउने सरलाई पनि फोन गर्न पाइनँ। अब ड्याडी मम्मीले त गर्नुभएको थियो होइन। खास त स्ट्याटस चाहिँ म लेखिराख्छु। अब यसलाई चाहिँ कसरी भन्नुपर्छ भने अब खास कसलाई इङ्कित गरे भन्नुहुन्छ भने अब कसलाई इङ्कित कि अङ्कित हो यो?
इङ्कितै हो
इङ्कितै होइन। अब जसलाई गरे पनि मैले गर्न चाहिँ अब मैले अब भनौँ कि हस्बेन्डलाई गरे भन्दा पनि हुन्छ, किनभने जन्म त बाबुआमाले दिनुभयो होइन, अनि पढ्न लेख्नलाई सर म्यामले सिकाउनु भयो, त्यो धेरै पहिला भयो होइन। अब त्यसपछि विवाह, अनि विवाहपछि हरेक दुःख कष्ट, अब यस्तै यस्तै कसरी जिउने, कसरी चाहिँ आफूलाई लाइफलाई चाहिँ अगाडि लाने भन्ने हिसाबमा चाहिँ अब हस्बेन्डलाई इङ्गित गरेर लेख्या भन्दा नि हुन्छ। अब उहाँले गर्दा चाहिँ म यहाँसम्म आएको हो भनेर, मतलब जुन स्ट्रगल छ नि, जुन स्ट्रगल गर्न मैले सिकेँ नि त्यो चाहिँ उहाँले गर्दा हो भन्ने टाइपको लेख्न खोज्या हो।
भनेको जस्तो उहाँले दुःख दिएको भन्नुभएको छ कहिले चाहिँ होइन, तर स्ट्याटसले चाहिँ फेरि उहाँले गर्दाखेरि चाहिँ म यहाँ आइपुगेको छु, यो चाहिँ उहाँलाई टार्गेट हान्नु
होइन होइन,
होइन होइन, यस्तो के कस्तो भने दुःख उहाँको तर्फबाट भएको कतिपय गल्तीले त्यो दुःखले गर्दा चाहिँ म जब कि मैले पछि हटिनँ नि त, किनभने मैले गर्नुपर्छ जे जे भए पनि होइन।
यस्तो
मैले चाहिँ कसैको लागि उहाँ मात्र होइन नि त, मेरो त छोरी पनि छ नि त। छोरीको लागि मैले योभन्दा अगाडि मैले कहिले पनि म फ्यामिलीको बारेमा नबोल्ने भनेको थिएँ होइन, किनकि मेरो आफ्नोमा नराम्रो छ, त्यही भएर म नराम्रो कुराहरू नबोल्ने भन्थेँ होइन। अब यो बिचमा आयो नि त, जुन कुरा बिचमा आयो, आइसकेपछि चाहिँ अब योभन्दा अगाडि पनि त मैले छोरीको लागि गरेको थिएँ भने अबको दिनमा पनि त मैले उसको लागि गर्ने हो नि त। तर मैले जतिसम्म जिउन सकेँ, जतिसम्म मलाई चाहिँ म चिनिने भएँ, त्यो चाहिँ सानो कसैले त्यो राम्रो हुन्छ नि, राम्रो कुराले मात्र मान्छेलाई हाइड गर्दैन कि, हाइड सरी हाइड भन्ने छु, पब्लिक गर्दैन नि त। कति कुरा नराम्रो कुराहरूले पनि अब जिउनलाई चाहिँ भित्रैदेखि आत्मबल चाहिँ जोड्ने रहेछ भन्ने के अरे हौसला प्रदान हुने रहेछ भन्ने टाइपको के।
त्यो हौसला थप्यो। ओके सारिकाजी, तपाईँले पनि थाहा पाउनु भएको थियो होला उहाँहरूको बारेमा, एक समय चाहिँ एकदमै भाइरल भयो होइन, पोजिटिभ भन्दा नेगेटिभ तरिकाले पनि उहाँहरूको सम्बन्धलाई लिएर यो केही कुराहरू आयो, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको थियो?
मैले त्यस्तो धेरै त लिएको थिइनँ, तर मैले उहाँलाई चिन्थेँ पर्सनली, एकदमै राम्रो हुनुहुन्थ्यो। अब उहाँहरूको बिचमा के कस्तो छ त उहाँलाई भन्दा राम्रोसँग अरू कसैलाई पनि थाहा छैन है। त्यसलाई चाहिँ
हामी दुईलाई भन्दा चाहिँ उहाँलाई पनि थाहा छैन कि,
जस्तो
कसैलाई थाहा छैन नि त्यो
थाहै
मिलेको ठिक लाग्छ कि
कुरा।
छैन कि
नमिलेको ठिक लाग्छ तपाईँलाई?
यस्तो हो, मिलेको त अब नानी छ, नानीदेखि नै सकेको छु मैले होइन। बच्चा जन्मिसकेपछि सकभर चाहिँ मिलेकै ठिक हो, तर आफै उहाँ मिल्नु भएको छैन भनेपछि बिचमा धेरै कारणहरू होला नि त। यो बारेमा चाहिँ मलाई केही थाहा भएन,
उहाँबाटै डिभोर्स मागिएको छ भन्ने कुरा छ होइन?
त्यो त मलाई थाहा भएन। अब उहाँलाई केही कुरा चित्त बुझेन होला, अब हुन्छ नि त बुढाबुढीको बिचमा के के कुरा भइरहेको हुन्छ, अब उहाँलाई नै थाहा हुन्छ यो कुरा त।
उहाँलाई होइन, सबैलाई थाहा भएको छ कि अब उहाँले माग्नु भएको कुरा हो। अब त्यो कतिपय कुरा मेरो चित्त बुझेन होला नि त, नत्र भने त डिभोर्स माग्नुपर्ने कुनै एउटा कारण हुँदैन नि त होइन।
हो।
त्यही हो।
ओके, अब यही अलिकति अहिले तपाईँले नयाँ ल्याउनु भएको नेल पोलिसकै विषयमा थोरै जोडौँ न होइन?
हुन्छ।
यो उहाँसँग जोड्छु है। कस्तो छ यसको चाहिँ एउटा पर व्यक्ति कतिसम्म चाहिँ खर्च हुन्छ, दर्शकहरूलाई पनि थाहा होस्।
यो जेलमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जेलमा चाहिँ तपाईँको जेल अनि जेल पोलिसहरू होइन सबै यो जेलमा हुन्छ। जेलमा हुने भएको कारणले हामीले त्यो नर्मल्ली बाहिरको इन्भाइरोमेन्टमा सुक्दा पनि सुक्दैन यो होइन, यसलाई सुकाउने छुट्टै एउटा मेसिनै हुन्छ, त्यसबाट गर्नुपर्ने हुन्छ। तर यसको कस्ट चाहिँ महँगै हुन्छ कि, किनभने हामीले यति नेल गरेको अब अरू कस्टमरहरूलाई अथवा लिने जो कोहीलाई लिने प्राइस चाहिँ हाम्रो अब 3देखि 35, अब 35 हो होइन, अब 35मा उहाँहरूलाई चाहिँ अब डिस्काउन्ट माग्नुहुन्छ 3500, अनि त्यसपछि अब त्यसमा अब थ्रीसम्म गरिन्छ, डिस्काउन्ट त गर्नु पऱ्यो।
जो कोही 3500
तर प्रडक्ट महँगो छ, टाइम पनि लाग्छ, मेहनत पनि धेरै लाग्छ होइन, त्यही भएर यो चाहिँ अलिकति महँगै छ।
एकचोटि गरिसकेपछि कति समयसम्मको लागि हुन्छ यो नेल नै राख्नुपर्ने हुँदो रहेछ?
यसको ड्युरेबल भनेको चाहिँ तपाईँको 20देखि 25 दिन त्यही हो, कसैको एक महिना पनि टिक्छ, नत्र भने 20 दिनभन्दा माथि त नजाला है। अब पानी खेलिन्छ नि त धेरै, अब तातो पानीहरू खेल्यो भने अब जाडो महिना त हामी नुहाउँदा तातो पानी युज गर्छौँ नि त, अब तातो पानीमा चाहिँ त्यसको फेरि ड्युरेबल कम हुन्छ। अब यो गर्मीमा त हामीलाई प्रायः जसो चिसै हुन्छ होइन, अब चिसोमा चाहिँ त्यति हुँदैन, घामले केही असर पर्दैन।
जस्तो घामले केही असर पर्दैन?
यो सुक्न हाम्रो जुन यो नेल पोलिस छ नि, यो सुक्नको लागि घामले बाहिरको, मैले अघि पनि भनेँ नि, बाहिरको हावाले त्यो हुन्छ नि, त्यसले सुक्ने होइन कि, यो छुट्टै खालको बनाएको हुन्छ कि, यो एउटा मेसिनै चाहिन्छ, मेसिनबाटै चाहिँ सुकाउनुपर्छ।
जस्तो तपाईँको ब्रान्ड नयाँ हुँदैछ भन्ने कुराहरू पनि बिचमा जोड्नु भएको थियो। अब नयाँ तपाईँहरूको टिम बनिसकेपछि अझ भन्नुपर्दाखेरि उहाँ ब्रान्डमा जोडिसके पश्चात के छ प्लानिङ? तत्काल केही नयाँ कम्पनी निर्माण हुन्छ तपाईँको शाखा?
शाखा निर्माण चाहिँ हुन्छ होइन, तर अहिले यो नेलको विषयमा मैले अब यो कपाल मात्र काटेर मात्र पनि भएन होइन, हामीले चाहिँ अब यसलाई ब्युटिसियन त हो, तर ब्युटिसियन पनि फेसियल गर्ने, कपाल काट्ने अनि हल्का मेकअपले मात्र ब्युटिसियन हुन्छ नि, त्योभन्दा बढी बढी हुन्छ नि प्रोफेसनल हुन मन लाग्छ। अब नेलको भयो होइन, अब मेकअपको एक्स्ट्रा भयो तपाईँको, अब ल्यासेस एक्सटेन्सन छुट्टै हुन्छ होइन, माइक्रो ब्लेडिङ छुट्टै हुन्छ, अब धेरै छ नि त सिक्नुपर्ने कुराहरू।
ए, त्यो सिकिसकेर मात्रै तपाईँले ब्रान्ड खोल्नुहुन्छ?
त्यो मैले सिक्नुपर्ने अझै अब एउटा माइक्रो ब्लेडिङ बाँकी छ होइन, त्यो सिक्न पनि महँगो छ होइन, अब सिक्न त नेल आर्ट पनि सस्तो त छैन।
त्यो कुरा तपाईँले अहिले फ्याट्ट निकालिहाल्नुभयो।
हजुर
जस्तो तपाईँले यहाँबाट आम्दानी गर्ने कुराहरूमा त पहिला पनि आइसकेको छ होइन, मिडियामा आएका कुराहरू छ होइन, आम्दानीको कुरा नजोडौँ, तर यसबाट जस्तो विशेष गरी चाहिँ यो नेल पोलिसको विषयमा चाहिँ एकदमै सिक्नलाई चाहनेहरूलाई पनि गाह्रो रहेछ होइन।
हजुर, नजोडौँ नजोडौँ।
मैले बाहिर पनि बुझेको यसको चाहिँ महँगो के अब तपाईँले लगानी गरेर मात्र चाहिँ यसलाई चाहिँ आफू तालिम प्राप्त गर्न सकिने रहेछ। तपाईँले कति समय लाग्यो र कति खर्च हुँदो रहेछ यो सिक्न, त्यो चाहिँ थोरै बताइदिनुहोस्।
नेल आर्टमा चाहिँ होइन तपाईँको प्रडक्टको बारेमा मैले अघि पनि भने एकदमै एक्सपेन्सिभ छ, अनि यो सिक्न पनि एकदम एक्सपेन्सिभै छ कि। मैले चाहिँ दरबारमार्गमा सिकेको टिजङ्समा होइन, अब त्यहाँ चाहिँ सिकाउने पनि एकदम राम्रो म्यामहरू हुनुहुन्छ होइन। लगभग त्यहाँको रेट भनेको 98,500 छ, तर डिस्काउन्ट गर्नुहुन्छ उहाँले होइन। अब कति डिस्काउन्ट गर्यो भनेर मैले चाहिँ भन्न मिल्दैन होइन, उहाँहरूले दिने डिस्काउन्ट हो नि त त्यो त, त्यसमा चाहिँ मैले बोल्न मिल्दैन। जे होस् त्यहाँको रेट भनेको चाहिँ हामीले नेलको फुल कोर्स गरेको चाहिँ अब 1 लाख नै भनौँ न, त्यो चाहिँ हामीले सिक्ने कुरा भयो होइन।
जस्तो अनलाइन
अब प्रडक्ट हाम्रो लगभग लाग्छ 30-35 हजारको त प्रडक्टै लाग्छ कि हामीले त्यहाँ सिक्दाखेरि नै लाग्छ कि।
भनेको 1.5 लाख अनुमानित खर्च
अनुमानित 1.5 लाख त अब चिया खाजा पार्किङ यस्तो उस्तो गर्दा अनुमानित 1.5 लाख त हाम्रो टाइम वेस्ट भएको हुन्छ।
कति महिना?
3 महिना त लागिहाल्छ। रेगुलर गयो भने 3 महिना, अब त्यो बिचमा ग्यापिङ यताउति भयो भने 3 देखि 4 महिना।
ओके, सारिकाजीसँग नि केही कुरा जोड्नु, जस्तो तपाईँले फेसियल युज गर्नुहुन्छ होइन, कहिलेकाहीँ असर पर्ला नि दैनिक रूपमा दैनिक तरिकाले यसरी नै तपाईँले प्रयोग गर्ने यी साधनहरूले चाहिँ होइन, फेसलाई एलर्जीहरू, हातलाई एलर्जीहरू, कहिलेकाहीँ अब जस्तो निलकै कुरा गरौँ न, अघि नै उहाँले जोड्नुभयो यो नुहाउँदाखेरि निल चाहिँ तातो पानीले नुहाउनु भयो भने त्यो बेलाको असरहरू हुन्न?
यस्तो हो, अब दैनिक फेसियल भन्दैमा दिनदिनै फेसियल त गरिँदैन, फेरि हाम्रो एकदमै डेली मेकअप हुन्छ नि त,
दिनदिन चाहिँ हुँदैन है
ए मेकअप मात्र हुन्छ?
मेकअप।
मेकअप चाहिँ डेली हुन्छ। अब कहिले काहीँ कहीँ जान परिरहेको हुन्छ, सुटिङमै डेली मेकअप हुन्छ। प्रायः क्लिन्जिङ चाहिँ डेली गर्छु मैले, मेकअप त्यो रिमुभ गर्नुपर्छ। अब त्यो असर त हुँदैन, अब बानी पनि भइसक्यो है, अब यही फिल्डमा छु।
यस्तो हुन्छ नि, उहाँको कुरा काटेँ मैले, अब मेकअप गरेर स्किनलाई असर भन्ने नि त प्रडक्ट कुन युज गर्छ भन्ने कुरा पनि भर पर्छ नि त होइन।
त्यस्तो
उहाँले युज गर्ने प्रोडक्ट सही छ?
उहाँले भन्नुहुन्छ त्यो।
सही छ?
राम्रो छ नि, राम्रो चित्त बुझ्छ आफूलाई।
जस तपाईँले आफै लगेर
मलाई चाहिँ त्यस्तो असर गरेको छैन, त्यही हो।
कतिपयलाई चाहिँ असर गरेर फेसलाई असर गरेको, जसले गर्दा चाहिँ मैले इन्डस्ट्री छोड्नु परेको भन्ने समाचारहरू आउँछ नि त, त्यो भएको छैन जस तपाईँलाई?
त्यस्तो त नै
भएको छैन, त्यो नहोस् पनि होइन। अब श्रावण महिना छ होइन, यो श्रावण महिनामा थोरै जोड्यौँ न।
धन्यवाद।
श्रावण महिना भनेको नारीको लागि विशेष हो र आज हामी श्रावण महिनामै भइरहँदाखेरि यो प्रश्न अलिकति इम्पोर्टेन्ट पनि रहन्छ। यो श्रावण महिनामा चाहिँ विशेष गरी सारिकाजी तपाईँलाई प्रश्न हो, यो व्रत बस्ने यताउता हुन्छ होइन, अनि हरियो चुरासँग जोडिएर यो विभिन्न मेकअपहरूको विषयमा, मेहेन्दीको विषयमा अलि बढिरहन्छ।
हजुर,
तपाईँ चाहिँ यसलाई कतिको विश्वास गर्नुहुन्छ व्रतसँग, मेहेन्दीसँग?
यस्तो विश्वास भन्दा नि मलाई रमाइलो लाग्छ होइन, एक त मेहेन्दी लगाउन, अब भोलिदेखि हरियो चुरा त्यो मिक्स गरेर लगाउन एकदमै रमाइलो लाग्छ। अनि व्रत पनि बस्छु म, हुन्छ नि, जस मलाई चाहिँ मनपर्छ साउन एकदम धेरै नै।
के को लागि व्रत बस्नुहुन्छ?
त्यो रिजन त थाहा छैन, तर शिवजीकै व्रत हो।
शिवजीकै व्रत हो होइन, फर्स्ट होइन, अनि पति पाऊँ भनेर कि अब परिवारको दीर्घायुको लागि?
अनि होइन त्यस्तो छैन, तर जे होस् बस्दाखेरि आफूलाई आनन्द लाग्छ कि व्रत बस्दाखेरि, त्यही भएर।
अनि फेरि सुटिङमा त दिनभरि तपाईँ व्यस्त हुन्छ, खाना नखाइकन गाह्रो हुन्न?
त्यस्तो डेली बस्ने होइन नि त, मन्डे मन्डे बस्ने हो।
ए हो नि त है, त्यो श्रावणको त मन्डे मात्र हो,
अनि जे होस् त्यस्तो गाह्रो हुँदैन। मन्डे त अब फ्रुट्सहरू खाएर पनि जस बस्न सकिन्छ नि त एक दिन त, त्यस्तो गाह्रो हुँदैन, छोडिन्छ।
एक दिनको लागि चाहिँ अब छोडिन्छ भन्ने हुन्छ होइन।
हजुर,
जस्तो यही कुराले कतिपय व्यक्तिहरूलाई चाहिँ भगवान्ले चाहिँ पुरा होस् भनेरै त्यो विश्वासले पनि बस्ने गरिन्छ। तपाईँको चाहिँ त्यो विश्वास यो श्रीमान पाऊँ, अहिलेसम्म विवाह छैन, अलि राम्रो केटा पाऊँ भन्ने छैन अहिलेसम्म?
त्यस्तो त छैन, तर विश्वास होइन जस म भगवान्मा चाहिँ एकदम धेरै विश्वास राख्छु होइन, तर व्रत अब त्यही यस्तो श्रीमान पाओस् भनेर त छैन, जस रमाइलोको लागि नै हो अहिलेसम्म चाहिँ।
होला होला, ढाँट्नु भयो। व्रत पनि रमाइलोको लागि बस्नुहुन्छ।
होइन, आफ्नो मनको शान्तको लागि
व्रत बसिसकेपछि नि एकदम हुन्छ नि फिलिङ गुड्स क्या।
त्यस्तो हुन्छ कि होइन।
अनि हरियो चुरा कतिको लाउनुहुन्छ?
राम्रो श्रीमान लगाउँछु आज चाहिँ मेहेन्दी, आज लगाएन।
भोलि लाउनुहुन्छ? आज लाउनु भएको छैन, मेहेन्दी पनि भोलि लगाउनुहुन्छ।
हजुर,
आज अब यहीँ व्यस्त भयो तपाईँको, यहीँ काम भयो होइन।
त्यही त आज यहीँ काम भयो।
अब श्रावण 1 गते भए पनि आज होइन, यसलाई चाहिँ अलिकति फरक तरिकाले मनाउनु होला।
हजुर,
अब यता दिविशासँग पनि जोडिहालौँ न होइन, यो श्रावणकै विषयमा हामी जोड्यौँ होइन। श्रावण 1 गते पश्चातको यो व्यापार चाहिँ कतिको हुन्छ? तपाईँहरूको त फ्री हुन्छ नि, यो के के फ्रीहरू छ अफर, त्यो पनि भनिदिनुहोस्।
फ्री चाहिँ हाम्रो खास अहिले यो बेलामा फ्री चाहिँ हामीले राखेको थिएन होइन। अब साउन 1 गते भनेको भोलिदेखि हुँदैछ। अब भोलिदेखि चाहिँ तपाईँको मेहेन्दीमा मेहेन्दी लाउनु भने अब नेल एक्सटेन्सन मात्र र नेल पोलिस मात्र चाहिँ फ्री हुन्छ होइन मेहेन्दीमा। अनि नत्र भने अरूमा चाहिँ छैन त्यस्तो। हामीले हेयर कटमा अब फेसियलहरू गर्ने अब जेन्ट्सहरूलाई चाहिँ सेभिङ फ्री हुन्छ होइन, लेडिजहरूलाई चाहिँ अब आइब्रो गरेको फ्री हुन्छ, थ्रेडिङ होइन, अब गरेको फ्री हुन्छ।
ए आज त साँच्चै 31 गते होइन?
हजुर।
ओके।
साउन महिना आज 1 गते, आज मैले सारिकाजीलाई चाहिँ मेहेन्दी लगाउन पाइनँ, भोलि फेरि लगाउँछौँ हामी होइन।
अब भोलि लगाउने हामी।
अब मेहेन्दीको कुराहरूमा चाहिँ होइन, अब मेहेन्दी दुइटै हातमा लगाइन्छ कसैले कसैले एउटा हातमा मात्र लगाउनुहुन्छ। अब मेहेन्दीमा फ्री भन्ने खास केही हुँदैन। अब फेसियलहरूमा चाहिँ अब जेन्ट्सहरूको छ भने हामीले सेभिङ फ्री गर्छौँ, अनि लेडिजको छ भने थ्रेडिङ अब फ्री गर्छौँ होइन। लेडिजहरूको त फुल हुन्छ नि, फुल फेसको थ्रेडिङ हुन्छ।
जस्तो अब यो यही मेकअपको विषयमा पनि कतिपय श्रावण महिनामा प्रयोग गर्ने ती केमिकलहरू, केमिकल मेकअपहरू हुन्छ अरे कि बढी, जस्तो मेहेन्दी पनि बढी केमिकल युज गरेर चाहिँ प्रयोग हुन्छ अरे, त्यसले असर गर्दैन?
यस्तो हुन्छ कि केमिकल बिनाको त केही पनि बन्दैन कि, केमिकल त हामीले खाने सबैमा केमिकल, हामीले खाने तरकारी, हामीले खाने पानी, हामीले पिउने होइन, अनि हामीले पकाउने चामल, अनि सबैमा केमिकल हुन्छ।
तर ओभर केमिकल भयो भने त अप्ठ्यारो।
हामीले नुहाउने स्याम्पू, हामीले लाउने कन्डिसनर, तर त्यसलाई चाहिँ कसरी युज गर्ने भन्ने हुन्छ होइन। अब केमिकल त हुन्छ नि, सबै हाइजेनिक हुँदैन नि त होइन। अब यहाँ युज गर्ने पनि अब हामीले चाहिँ केमिकल छैन भनेर ल्याउँछौँ, हामीलाई बेच्नेहरूले पनि अब प्रड्युसर के अरे प्रडक्ट ल्याउनेहरूले होइन, अब हामीलाई के भन्छ भने अब यो चाहिँ केमिकल रहित भन्छ।
ओके,
मलाई लाग्छ केमिकल बिना त केही पनि बन्दैन होला जस्तो लाग्छ कि, त्यही भएर अब केमिकल कति मिक्स हुन्छ भन्ने कुरामा चाहिँ भर पर्छ।
भर पर्छ। ओके, लक्कीली आज हामी सारिकाजीलाई यो विशेष दिनमा जोड्न पाएका छौँ र अझ अर्को कुरा चाहिँ जस्तो सारिकाजी यो टिममा जोडिरहँदाखेरि चाहिँ धेरै दर्शकहरू पनि खुसी हुनुहुन्छ, उहाँहरूलाई अर्को खुसी साट्नका लागि तपाईँका केही छ नयाँ म्युजिक भिडियो आउने?
हजुर
ए म्युजिक भिडियोहरू त जस अहिले तिजको सुटिङहरू चलिरहेको छ। तिज फेरि मलाई पहिल्यैदेखि थाहा छ दर्शकहरूलाई त्यति धेरै तिज गीत त म गर्दिनँ र जस दुई तिनवटा गीतहरू राम्रो राम्रो गीत छ, त्यही आउँदैछ तिजकै बारेमा।
एउटा त आइसक्यो होइन, पुष्कलजीसँग।
आइसक्यो है, त्यो एकदम राम्रो छ।
पुष्कल दाईको हस् धन्यवाद।
नक्कली चर्ती कला के अरे चर्ती कली नक्कली कस्तो राम्रो छ है
हजुर, एउटा त्यो रिलिज भयो, अब दुईवटा चाहिँ रेडी हुँदैछ।
अब तपाईँ नाच्न पनि थाल्नु भएको छ होइन?
त्यस्तो होइन, नाच्न थालेको भन्दा नि मलाई नाच्न चाहिँ एकदमै धेरै रमाइलो लाग्छ, राम्रो लाग्छ।
तर तपाईँको स्टार्टिङ जस्तो मैले बुझेँ चाहिँ होइन, तपाईँ डान्सिङ नै मोडल बन्छु भनेर आउनु भएको रहेछ होइन?
हजुर। म पहिला चाहिँ एकदम धेरै डान्स गर्थेँ, बिचमा अब सिरियस गीतहरू खेल्न थाल्यो, डान्स सिक्न पनि छोडेँ, अनि यत्तिकै भयो कि।
तर सुहाउँदैन तपाईँलाई त्यति डान्स, तपाईँले चाहिँ त्यो महसुस गर्नुभयो, खेल्यो भने त सुहाउँछ कि?
ओ होइन, तर त्यस्तो मलाई फेरि पर्फेक्ट त्यस्तो डान्स गर्न आउँदैन नि त, त्यही भएर।
रुँदा पनि ठिक छ तपाईँलाई, रोइदिनुहोस् न त आज उहाँको लागि।
अँ त्यही ठिक छ।
मेरो लागि।
अहिले पछि रुम्ला।
ए कहिले हामी गइसकेपछि?
अँ हजुर, गइसकेपछि।
ए त्यसो म चाहिँ हुन्न, अहिले रोइदियो हुन्थ्यो।
कहाँ अहिले कसरी रुने त?
अहिले रुनलाई फिल चाहियो नि त, त्यही भएर
अनि यत्तिकै के रुनी भन्ने चिज यत्तिकै हुन्छ र?
मोडलहरू त केही कुरामा नि प्याच्च आँसु आइहाल्छ क्या, कि ल्याइदिउँ कुनै पुरानो अतीत सम्झाइदिउँ?
कहाँ त्यस्तो भनेर हुन्छ र? होइन होइन, मलाई आँसु आउँदैन।
अतीत सम्झाएर आँसु आउँछ भने म आँसु झारेर मलाई के गरौँ?
होइन होइन होइन, पर्दैन।
यता हाम्रो कैँचीहरूलाई केही सोधौँ
मलाई चाहिँ नरुवाउनु होइन, नसम्झाउनु, म चाहिँ बिर्सिसकेँ।
होइन, एकदम हाँसिरहेको छौँ, रमाइलो भइरहेको छ, किन रुनु पर्यो
हामी हाँसिरहनु रमाइलो भइरहेछ,
ल, नरुवाउँ आज के
र?
रुने कुरामा किन जाउनु।
भएर होइन, उहाँले अघि नै एकचोटि चाहिँ रुवाउँछु म सारिकालाई
अनि
ए होइन,
भन्नुभयो।
ए होइन,
मलाई उहाँको चाहिँ एक्टिङ चाहिँ रोएको मनपर्छ भनेको पो नि त, मलाई सधैँ अब भेट भइरहेछ
अब सधैँ हामी भेट भइरहेको छौँ, रोइहाल्छु नि म कहिलेकाहीँ।
अब है
कुराहरू।
अनि
एकदम।
अब जस्तो तपाईँहरूको यो टिमलाई विशेष गरी दर्शकहरूले पनि शुभकामना दिइराख्नु भएको होला। विवाद त आफ्नो ठाउँमा छँदैछ, पहिलाको आएको विवादहरूलाई नजोडौँ होइन। अब नयाँ यात्रालाई चाहिँ कसरी लानुहुन्छ, तपाईँको केही छ सन्देशहरू दर्शकहरूलाई, कमेन्ट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म राम्रो कमेन्ट गर्ने भन्दा नराम्रो कमेन्ट गर्नेहरूप्रति चाहिँ अलिकति प्रेरित हुन्छु कि, किनभने उहाँहरूले मलाई जति नराम्रो भन्नुहुन्छ नि, उहाँहरूले चाहिँ मेरो जुन मेरो कुराहरू उहाँहरूलाई थाहा छैन कि अब के हो कस्तो हो भन्ने कुरा त त्यो आधा घन्टाको भिडियो हेर्दैमा थाहा हुँदैन नि त। हरेक कुरा मैले भोगेको हुन्छु भन्नलाई अब जे पनि भनिदिनुहुन्छ। मलाई लाग्छ त्यो नराम्रो कमेन्ट गर्ने चाहिँ अब यो मानसिक रोगी नै हुन् जस्तो लाग्छ। म त डाइरेक्ट भनिदिन्छु, मलाई जति गाली गरे नि पहिला पहिला त मलाई एकदम धेरै हर्ट हुन्थ्यो होइन, म रुन्थेँ पनि कि मलाई यति धेरै नराम्रो भने जस्तो लाग्थ्यो होइन। तर बुझ्दै जाँदा नि अब त्यो सबै कुरा राम्रोमा एउटा नराम्रो त आउँदो रहेछ नि त। एउटा नराम्रो आएर अब त्यो नराम्रो भन्यो भनेर आफू पछि हट्न चाहिँ हुँदो रहेनछ कि, त्यस आफू अरूले नराम्रो भन्दै गर्छ त्यसलाई चाहिँ इग्नोर गरेर आफू चाहिँ आफ्नो कामलाई चाहिँ कन्टिन्यू गरिरह्यो भने चाहिँ फेरि अर्को कुरामा सक्सेस पाइन्छ भन्ने कुरा चाहिँ मैले बुझेँ।
ओके, सारिकाजीलाई त्यस्तो नराम्रो कमेन्ट कहिले आएछ? कुनै त्यस्तो हुन्छ नि कन्ट्रोभर्सीतिर छिर्नु भएको छ?
त्यस्तो भन्दा नि मेरो जस 2 वर्ष अगाडि बर्थडेमा चाहिँ ड्रेसलाई लिएर आएको थियो। फेरि उहाँहरूले मलाई राम्रै सोचेरै भन्नुभएको थियो, ड्रेस यस्तो नलगाऊ भन्ने टाइपले, त्यही हो।
त्यसपछि लाउनु भएन त्यस्तो ड्रेस?
अनि त्यसपछि
त्यो त नराम्रो मलमा देखिएछ आज हामीले।
त्यही भएर लामो लाएर आउनु भएको हो।
हजुर, ए होइन, कहिलेकाहीँ आफूलाई मन पराउने दर्शकहरूले त्यसरी देख्दाखेरि नरमाइलो मान्नुहुन्छ नि त, त्यही भएर।
ओके, हुन्छ, thank you so much, all the best एउटा नयाँ टिमको लागि। र तपाईँ जुन ठाउँमा एसोसिएट हुनुभएको छ, तपाईँ जुन ठाउँमा जोडिनु भएको छ, तपाईँको एउटा प्रगति नै हाम्रो समग्र नेपालीको प्रगति हो। नेपाली लोकसङ्गीतले पनि नयाँ नयाँ कुराहरू पाइराखेको छ, एउटा ठुलो ठुलो ब्रान्डहरूमा चाहिँ जोडिने त्यो एउटा मौका पाएको छ। अल the best सारिका, र बधाई छ।
हस्, thank you so much हजुरलाई, अनि thank you हजुरलाई पनि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
होइन। मेरो कुरा फेरि दर्शक सामु पुर्याइदिनु भयो। हेर्ने दर्शकहरूलाई पनि welcome छ हाम्रो पार्लरमा होइन।
हजुर एकदमै।
हुन्छ, नयाँ सेवा र सुविधाका लागि अझ राम्रो गर्दै जानु होला होइन।
निरन्तर हामी गइरहेको छौँ, अझै योभन्दा नयाँ अर्को पनि ल्याउँछौँ होइन।
Okay, thank you.
हस्, हजुरलाई पनि।
हस्, thank you.